सम्माननीय सभामुख महोदय, अहिले ताप्लेजुङको पाथिभरा र मुकमुलुङको विवाद उत्कर्षमा पुगिरहेको अवस्था छ। यसलाई समाधान गर्नको निमित्त सरकारले के वार्ता टोली गठन गरेको जानकारी प्राप्त भएको थियो, त्यो वार्ता टोलीको प्रगति के हो, यो सदनलाई जानकारी गरोस् भनेर म आग्रह गर्न चाहन्छु। अहिले केबल कारको समर्थनवालाहरूले सद्भाव र्याली गरिएको छ। आज फुङलिङ बजार ताप्लेजुङमा र्याली गरिएको अवस्था छ। नो केबल कारवाला समूहका साथीहरूले यो 6 गतेदेखि 8 गतेसम्म नो केबल कार यो मुकमुलुङ बचाऊ भन्ने पदयात्रा सुरु गर्ने कार्यक्रम रहेको छ। यसले फेरि पनि दुर्घटना ननिम्त्याउला भन्न सकिँदैन। त्यसले यो विषयलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। विगतमा जुन ढङ्गबाट दमन गरिएको छ त्यसले राम्रो सन्देश गएको छैन। स्थानीयता, त्यहाँको पहिचान, त्यहाँको संस्कृतिलाई बचाएर त्यहाँको स्थानीय जनसमुदायको चाहिँ सल्लाह अनुसार अगाडि बढ्न सकिन्छ, नसकिने कुरा होइन। तर सरकारले बार बार यो खालको दमन गर्ने प्रक्रिया भयो भने त्यसले अर्को ठुलो घटना निम्त्याउन सक्ने तर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।